75 जना नेपाली युवाको हत्या कसले गर्यो?
केपी ओलीले।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः विपद प्रतिकार्यमा सरकारको प्रशंसै प्रशंसा, सुरक्षा निकायको सामान्य। पूर्व सैनिक अधिकारीले माइतीघरमा राखेका नेताहरूका ब्यानर, कुन कुन नेता र टाउकेहरूले देश खोक्रो पारेका हुन् त यसबारे महत्त्वपूर्ण जानकारी। नेताहरूलाई फोन गर्दै देउबाले भन्न थाले, अब म सभापति हुँदैन, तपाईहरू मिल्नुहोस्। जेनजी आन्दोलनमा आगजानी र लुटपाट गर्नेहरूलाई कारबाही गर्न गृहमन्त्री कार्यालय समक्ष निवेदन। प्रधानमन्त्री बिना 3 घण्टा चलेको बालुवाटार बैठक, जहाँबाट स्पष्ट छुट्टिए जेनजीका दुई समूह, आखिर कसले भन्यो त यसबारे महत्त्वपूर्ण खबर। गृहमन्त्री ओमप्रकाश अर्यालले भने सुधन गुरुङको उपस्थितिलाई विवादमा ल्याउनु पर्दैन। बाढी र पहिरोको कहर, मृतकको संख्या 52 जना पुग्यो। वर्षाका कारण भएको क्षतिप्रति प्रधानमन्त्री कार्कीद्वारा दुःख व्यक्त। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो कार्की सरकारको प्रशंसा। आखिर किन सरकारको प्रशंसा चुलिएको छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ र ललितपुरमा आजको बिदा खारेज, सरकारी कार्यालयहरू नियमित सञ्चालन हुने। ज्योतिषको गलत सूचनाले लाङटाङ ट्रेकिङमा गएको भन्ने कुरा आएको कुलमान घिसिङको भनाई। र दर्शक महानुभावहरू, अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको छ भन्दै कुलमान घिसिङको एक एक्सन। जेनजी आन्दोलनका क्रममा क्षति बेहोरेका उद्योगी व्यवसायीहरूले 30 दिनभित्र कर कार्यालयमा निवेदन दिनुपर्ने। विपद प्रतिकार्यमा सरकारको जताततैबाट निकै ठुलो प्रशंसा लगायत धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली सेनाका पूर्व प्रमुख सेनानी माधव सुन्दर खड्काले काठमाडौँको माइतीघरमा विभिन्न दलका नेताहरूको ब्यानर राखेका छन्। माइतीघर मण्डलामा असोज 13 गतेदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल र पुष्पकमल दाहाल प्रचण्डहरूको पोस्ट खड्काले राखेका हुन्। त्यस्तै पूर्व मन्त्रीहरू आर्जु राणा देउवा, लेखक तथा नेकपा एमालेका नेता महेश बस्नेतका पोस्टरहरू खड्काले राखेका छन्। असोज 23 गते राखिएका पोस्टरहरू एक सातासम्म पनि त्यहीँ नै छन्। उनले ओली सरकारका सम्पूर्ण समर्थकहरूलाई तुरन्त पक्राउ गरी कारबाही गर्न पनि ती पोस्टरमा माग गरेका छन्। म केपीको झोले गोन्डुको गुन्डा महेश बस्नेत उनीमाथि लेखिएको छ। म भ्रष्टाचारी झलनाथ खनाल, यता म भ्रष्टाचारी माधव कुमार नेपाल, म नरसंहारकारी मन्त्री रमेश लेखक भनेर दर्शक महानुभावहरू उनीहरूका फोटोमाथि यस्तो लेखिएको छ। दर्शक महानुभावहरू, यो फोटो सर्वसाधारणले निकै पहिलेदेखि निहालिरहेका छन्। दर्शक महानुभावहरू, माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली नरसंहारकारी, म पनि आतंककारी भनेर उनले यो फोटोमा लेखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा हालै भएको अविरल वर्षा र त्यसबाट उत्पन्न विवादको व्यवस्थापन सरकारले चालेको कदमहरूको प्रशंसा भइरहेको छ। विगतको भन्दा फरक पूर्व तयारी र द्रुत प्रतिकार्यका कारण यसपटक नागरिकहरूले सरकार साथमा रहेको अनुभूति गरिरहेको बताइएको छ। यसपटक विगतमा विपद व्यवस्थापनबाट पाठ सिक्दै सरकारले चनाखो सक्रियता देखाएको पाइन्छ। साथै तीनवटै सुरक्षा निकायले प्रतिकूल आवश्यकका बावजुद पनि उच्चतम सामान्य र सक्रियता देखाएका हुन्। जेनजी आन्दोलनका क्रममा नाङ्गे झार लुटपाट र आगजानी गरी लखटिएका सुरक्षाकर्मी लगत्तैको विपद व्यवस्थापनमा ज्यानको बाजी राखेर खटिएपछि अहिले प्रशंसा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागबाट अविरल वर्षाको पूर्व सूचना पाउने बित्तिकै यसको गम्भीरता बुझेर सरकारले द्रुत गतिमा कदम चालेको हो। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले शनिबार देशवासीको नाममा एक भिडियो सन्देश जारी गर्दै सरकार नागरिकहरूको साथमा रहेको बताएकी छन्। नागरिकको सुरक्षा नै सरकारको प्रमुख चिन्ता रहेको भन्दै उनले विनम्रताका साथ सबै तहबाट सजगता अपनाउन र आवश्यक परेको बखतमा सरकारसँग सहयोग माग्न अपिल गरेकी छन्। सरकारका मन्त्रीहरू समेत उत्तिकै सक्रिय भएर लागि परे भने तामझाम नगरी विपदजन्य अवस्थामै फिल्डमा खटिए र उच्च नेतृत्वले समयमै चासो देखाउनुले पनि नागरिकमा सकारात्मक सन्देश गएको हो।
सम्भावित ठूलो जोखिमलाई मध्यनजर गर्दै सरकारले सवारी आवागमनमा कडाई गर्नुका साथै 2 दिन थप सार्वजनिक बिदा दिने निर्णय समेत गरेको हो। साधन स्रोत अभावका बीच पनि नेपाल प्रहरी सशस्त्र प्रहरी साथै सेनाको उपस्थिति प्रशंसनीय देखिएको छ। नेपाली सेनाले पनि मनसुनजन्य विपद प्रतिकार्यका लागि 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू परिचालन समेत गरेको हो। विगतमा विपद व्यवस्थापनलाई विशुद्ध राजनीतिक वा तत्कालको राहतमा सीमित गर्ने र विपदपछि नेताहरू हेलिकप्टर मार्फत कर्मकाण्डी अवलोकन गर्ने गरिएको आरोप लाग्थ्यो। यसपटक यस्तो आरोपबाट सरकारका मन्त्रीहरू टाढै छन्। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कानुनी र संस्थागत संयन्त्र परिचालनमा सरकार जिम्मेवारी रूपमा लागेको देखिएको छ। यसपटकको फरक विपद आइसकेपछि गरिने प्रतिक्रिया भन्दा विपद आउनु अगावै गरिने पूर्व तयारीमा बढी ध्यान दिएको देखिन्छ, जसले गर्दा सरकारको प्रशंसा भइराखेको छ। दर्शक पनि यसैबीच यता जेनजी आन्दोलनपछि प्रमुख राजनीतिक दलहरूको नेतृत्वमाथि गम्भीर प्रश्न उठेको छ। वर्षौंसम्म सत्ता र शक्तिको राजनीतिक गरेको आरोप लागिरहेका उनीहरूमाथि राजनीतिक नेतृत्व मात्रै होइन, सक्रिय राजनीतिबाट बिदा लिनुपर्ने भन्ने दबाव उत्पन्न भएको छ। वर्षौंसम्म दर्शक महानुभावहरू नेतृत्व गरिता रहे तापनि उनीहरूकै समयमा भ्रष्टाचार बढेको, राजनीतिक व्यथितिले जरा गाडेको भन्दै उनीहरूले अब राजनीतिबाट बिदा लिनुपर्ने भाषा सिर्जना भएको छ। जेनजीले गत भदौ 23 र 24 गते गरेको प्रदर्शनपछि त नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नेतृत्व छाड्नुपर्ने दबाव झन बढेको। ओली र प्रचण्ड दुवैले सहजै पार्टीको नेतृत्व छाड्ने संकेत गरेका छैनन्। तर काङ्ग्रेसमा भने शेरबहादुर देउवालाई पुनः सभापति बन्न विधानले रोकेको छ। यस्तो अवस्थामा देउवाले सहजै पार्टी नेतृत्व छोडेको घोषणा गर्लान् कि नगर्लान् भन्ने बहस पनि चलेको छ। सभापतिमा उठ्न नपाए पनि देउवाले छैठौं पटक प्रधानमन्त्री बनेर राजनीतिक निष्क्रिय हुने तयारी गरेका थिए। तर जेनजी आन्दोलनपछि सांसद नै विघटन भएर प्रतिनिधि सभाको चुनाव घोषणा हुन स्थिति बन्यो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते देउवा र उनकी पत्नी एवं तत्कालीन परराष्ट्र मन्त्री आर्जवाणा देउवामाथि आक्रमण नै भयो। सुरक्षाकर्मीले बल्ल तल्ल उद्धार गरेर नेपाली सेनाको निगरानीमा उपचार गरेपछि देउवा अस्थायी निवास सारेका छन्। अस्थायी निवासबाटै देउवाले असोज 13 गते दशैंको अवसरमा शुभकामना सन्देश जारी गरे, जसमा दशैंको शुभकामना सहित जेनजी आन्दोलनको असर र प्रभावबारे पनि उल्लेख गरिएको छ। देउवाले आन्दोलनका क्रममा युवा र सुरक्षाकर्मी मारिएको घटनाप्रति दुःखद व्यक्त गरेका छन्। भदौ 23 र 24 गते देशमा जेनजीले आह्वान गरेको प्रदर्शनका क्रममा कैयौं युवा र सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले अमूल्य जीवन गुमाएका छन्। देउवाले विज्ञप्तिमा भनेका छन्, नेपाल आमाका ती वीर सपुतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूका शोक सन्ताप्त परिवारहरूप्रति गहिरो समवेदना प्रकट गर्दछु। प्रदर्शनका क्रममा भएका घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका क्रममा घाइते भएका देउवा उपचार पछि ठिकठाक भएका छन्। बुढानीलकण्ठको निवास जलेर ध्वस्त भएपछि देउवा ललितपुरमा बस्दै आएका काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने स्वार्थ समूहले जेनजीका युवा नेता सुदन गुरुङलाई सरकार बीच फाटो ल्याउनको लागि निकै ठुलो कन्ट्रोभर्सी गरेपछि यति बेला चर्को चर्चा चलिरहेको छ। यसैबीच गृहमन्त्री अर्यालले यसको खण्डन गर्दै सुदन गुरुङको उपस्थितिलाई विवादमा ल्याउनु नपर्ने बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी नेताका रूपमा चिनिएका सुदन गुरुङले विपद प्राधिकरणको बैठकमा भाग लिँदै कर्मचारीलाई निर्देशन दिएको र अनागरित पहुँच बनाएको भन्दै सामाजिक सञ्जालमा भइरहेको प्रतिक्रियामा टिप्पणी गरेका छन्। एक कुराकानीमा उनले गुरुङलाई विपदमा उद्धार गरेको अनुभव भएका आधारमा विज्ञहरूको रूपमा बोलाइएको उनले बताएका छन्। उनले पनि त्यही रूपमा अनुभव सुनाएको दावी गरे। शनिबार विपद प्राधिकरणमा बैठक थियो, त्यहाँ उनलाई पनि बोलाइएको थियो। उनले निर्देशन दिएको होइन, त्यो खालि विपदको सम्बन्धमा उनको विज्ञता भएकाले बोलाइएको हो। अर्यालले भने अरूभन्दा उनीको बढी एक्सपर्टिज छ, त्यसैले उपयोग गर्ने उद्देश्यले छलफलमा उनले आफ्ना कुरा राखेकोमा रूपमा सरकारले लिएको छ। जोसँग बढी अनुभव छ त्यो अनुभवलाई पनि नेपाल सरकारले ग्रहण गर्ने गृहमन्त्रीले बताएका छन्। तत्काल परिपूर्ति गर्नुपर्ने कुरा प्राथमिकताहरूको के के हुन् भनेर नागरिक र जेनजीका प्रतिनिधिहरू समेतलाई राखेर छलफल गरिएको भन्दै उनले यसमा विवाद गर्न अनावश्यक नभएको आवश्यक नभएको बताएका छन्। त्यो उनले मात्र होइन, अरूले पनि आफ्ना कुरा राखेका थिए। सुदन गुरुङसँग 10 वर्षको अनुभव भएकाले उनले चलाएको संस्थाले यही क्षेत्रमा काम गरेकाले उनले आफ्ना कुरा राखेका हुन्। गृहमन्त्री अर्यालले भने, कतिपय कार्यक्षेत्रहरूमा खटिने मान्छेहरू जो एक्सन ओरिएन्टेड हुन्छन् उनीहरूको बोली र स्वभाव पनि त्यही अनुसारको हुन्छ। त्यहाँको स्वभाव बोली व्यवहार अलि फरक भएका कारण पनि यस्तो लागेको हुन सक्छ। अरू बेला पनि उनले त्यसै गरी आफ्ना कुरा राख्ने गरेको यसले विवादमा तान्नु आवश्यक नरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 2 दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोमा परेर देशभर मृत्यु हुनेको संख्या 52 पुगेको छ। सशस्त्र प्रहरी प्रधान कार्यालयले दिएको सूचना अनुसार अझै 7 जना बेपत्ता छन्। बाढी, पहिरो, चट्याङ र सडक दुर्घटना सहितका विपदका घटनाहरूबाट 53 जनाले ज्यान गुमाएका हुन्। 29 जना घाइते भएका छन्। यसपटकको अविरल वर्षाले सबैभन्दा बढी क्षति कोशी प्रदेशमा गराएको छ भने इलाममा मात्रै पहिरोमा परेर 37 जनाले ज्यान गुमाएका छन्। सशस्त्र प्रहरी प्रधान कार्यालयको अभिलेख अनुसार कोशीका अन्य जिल्लामा 12 जनाको मृत्यु भएको छ भने कोशीमा 1 जना अझै बेपत्ता छन् भने 17 जना घाइते भएका छन्। मध्य प्रदेशमा पनि क्षति पुगेको छ। रौतहटमा चट्याङबाट 3 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। बेपत्ता 1 जनाको खोजी कार्य जारी छ। बागमती प्रदेशमा 4 जना घाइते भएका छन् भने 4 जना बेपत्ता छन्। सुदूरपश्चिम प्रदेशमा पनि 8 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, अझै पनि देशभर हल्का वर्षा परेको हुनाले तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला।